यो कुनै मजाक पनि होइन, यो कुनै प्र्याङ्क पनि होइन साथीहरू है। अब तपाईँहरूले भन्नुहोला प्र्याङ्क गर्यो बखतले भनेर, अब तपाईँहरूले भन्नुहोला दाइ दिदी कता हुनुहुन्छ भनेर होइन। दाइ दिदीलाई चाहिँ मैले भन्न चाहिनँ, किनकि उहाँहरूलाई आफ्नै तनाव छ, आफ्नै टेन्सन छ, त्यही माथि मेरो टेन्सन थप्न चाहन्न। म चाहिँ अलि घाइते छु साथीहरू होइन।
नमस्कार गर्न चाहन्छु। बखत सर अहिले 3 दिन भयो उहाँ थला पर्नुभएको।
नमस्ते साथीहरू, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। साथीहरू धेरै भयो तपाईँहरूमा भिडियो नल्याएर आएको, भिडियो हाल्न पाएको थिएन, त्यस्तै त्यस्तै अवस्था थियो। के कारण र किन भिडियो ल्याउन सकिनँ भन्न पर्दा चाहिँ म चाहिँ अलि घाइते छु साथीहरू होइन। अब तपाईँहरूले मजाक सोच्यो भन्नुहोला, सर अलि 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 यहाँ देख्न सक्नुहुन्छ मेरो अवस्था यस्तो छ साथीहरू होइन। यो कुनै मजाक पनि होइन, यो कुनै प्र्याङ्क पनि होइन साथीहरू है। अब तपाईँहरूले भन्नुहोला प्र्याङ्क गर्यो बखतले भनेर। एकचोटि मैले हिमेश दाईलाई चाहिँ मैले प्र्याङ्क गरेको थिएँ साथीहरू होइन। मेरो एक्सिडेन्ट भयो दाई भनेर प्र्याङ्क गरेको थिएँ, त्यो तपाईँले हेर्नुभयो होला, त्यो पनि सबैले मन पराइदिनु भएको थियो भिडियो होइन। र आज चाहिँ यो चाहिँ एकदमै सिरियस हो साथीहरू। 2-3 दिन भयो म बिस्ताराको बिस्तारामै छु, थला परेको छु साथीहरू होइन। अनि फेरि अब तपाईँहरूले भन्नुहोला दाइ दिदी कता हुनुहुन्छ भनेर होइन। दाइ दिदीलाई चाहिँ मैले भन्न चाहिनँ, किनकि उहाँहरूलाई आफ्नै तनाव छ, आफ्नै टेन्सन छ, त्यही माथि मेरो टेन्सन थप्न चाहन्न। त्यही भएर चाहिँ म उहाँहरूसँग अहिले चाहिँ उहाँहरूलाई भनेको छैन भनौँ न होइन। अनि अब चाहिँ यो 2-3 दिन भइसक्यो, ड्रेसिङ गर्नुपर्ने छ साथीहरू होइन। मैले भनेको तपाईँहरू विश्वास नगर्नु होला, किनकि म प्र्याङ्क गरिरहेको हुन्छु होइन, त्यही भएर पनि विश्वास नगर्नु होला। ल अब उहाँ सरले भनिदिनुहुन्छ यो के हो सर, रियल कुरो भनिदिनुहोस् हाम्रो दर्शकलाई भनिदिनुहोस् त तपाईँले।
सम्पूर्णमा नमस्कार, हार्दिक नमस्कार गर्न चाहन्छु। बखत सर अहिले 3 दिन भयो उहाँ थला पर्नुभएको। उहाँको सानो एउटा छुट्टै बाइक एक्सिडेन्ट भएको कारणले सानो, धेरै ठुलो त छैन चोट, सानो घाउ छ।
बाइक एक्सिडेन्ट
त्यही भएर अहिले उहाँ 2-3 दिन भयो थला पर्नुभएको। हिँड्न पनि अलिक गाह्रो गाह्रो भएको छ। आज अलिकति सहज भएको छ कि भन्ने कुरो हो। अहिले हामी ड्रेसिङको लागि जान्छौँ, ड्रेसिङ गरेर आउँछौँ।
उहाँले चाहिँ एकदमै यो बेलामा एकदमै मैले उहाँलाई दुःख दिएको छु होइन। बोकेर टोयलेट लाने, बोकेर बिस्तारामा ल्याउने होइन, यताउता मैले धेरै दुःख दिएको छु होइन।
दुःख त
किनकि अब म उता किर्तिपुर जान पनि सक्थेँ होइन, तर फेरि उता गयो भने चाहिँ फेरि उता पनि धेरै मान्छेहरू हुनुहुन्छ, अब दाइ दिदीलाई पनि तनाव हुन्छ, गाह्रो हुन्छ होइन। कति उहाँहरूलाई मात्र दुःख दिनु होइन, कहिलेकाहीँ यस्ता झिना मसिना चिजहरू होइन, दुःखहरूलाई आफूले नै टार्न सक्नुपर्छ भन्ने लाएर चाहिँ अब उहाँहरूलाई चाहिँ मैले दुःख दिन चाहिनँ होइन। दाइ दिदीले पनि माइन्ड नगर्नु होला, नरिसाउनु होला, भाइले भनेन खबर गरेन भनेर नभन्नु होला होइन। तर मैले खबर गरिसकेको छु है, फोन गरेर भनिसकेको छु, दुःख नमान्नु होला, यस्तो यस्तो भयो भनेर भनिसकेको छु। अनि त्यही भएर चाहिँ सरलाई पनि दुःख दिएँ होइन, दुःख नमान्नु होला
साथीको फर्ज निभाएको मैले एउटा, मलाई दुःख होइन, साथीको फर्ज निभाएको, त्यही नै आभार छु म त्यसैमा।
ल। किनकि अब हामी भनेको पहिल्यैदेखि एउटै क्षेत्रमा काम गरिरहेको मान्छे हो, उहाँ भनेको एउटा कोरियोग्राफर हो होइन। यदि तपाईँहरूले पनि म्युजिक भिडियो यताउता केही गर्न चाहनुहुन्छ भनेपछि कोरियोग्राफर चाहियो भने चाहिँ मलाई अथवा उहाँलाई खबर गर्न सक्नुहुन्छ। र उहाँले पनि अब नयाँ च्यानल खोल्नु भएको छ, माधव श्रेष्ठ, उहाँको च्यानललाई पनि माया गरिदिनु होला होइन। मैले सक्दो सपोर्ट उहाँलाई गर्नेछु होइन, किनकि मलाई पनि गर्नुभएको छ।
Thank you.
अहिले म यस्तो अवस्थामा हुँदा धेरै गर्नुभएको छ होइन। अनि पहिल्यैदेखि हामी सँगै काम गरे, सँगै साथी पनि हो होइन। अनि अब के भन्नु, उहाँको हस्बेन्ड चाहिँ मेरो बहिनी, मैले माने बहिनी हो होइन। अहिले नानी विदेशमा चाहिँ उसको पनि राम्रो भइरहेछ होइन। दुवैजनाको राम्रो होस् होइन, पहिलाभन्दा धेरै राम्रो होस् होइन, त्यही भन्न चाहन्छु। र उहाँको च्यानललाई पनि माया गरिदिनु होला। उहाँको भिडियो आउँदैछ, नयाँ भिडियो आउँदैछ, त्यो भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला।
आउँदैछ।
तपाईँहरूले माया गर्नुहुनेछ भन्ने पुनः आशा राखेका छौँ हामीले होइन। अनि यो कुरा गर्दाखेरि चाहिँ अहिले मैले चाहिँ सानो काम गरिरहेको छु होइन। काम गर्दाखेरि पठाउमा आउँदाखेरि चाहिँ सानो एक्सिडेन्ट भएर चाहिँ यो चोट लाग्यो होइन। टाँका साँका त लागेन होइन, यहाँ हल्का यहाँ लागेको छ होइन, यहाँ त धेरै लागेको छैन, अनि यहाँ चाहिँ अलिकति लाग्यो। अनि औषध सौधी गरेर अब चाहिँ यसलाई चाहिँ ड्रेसिङ गर्नुपर्छ होइन। ड्रेसिङ गरेर त्यसपछि बाँकी देखाउने छौँ होइन, बाँकी हेर्दै गर्नु होला है त साथीहरू। म चाहिँ जाँदैछु हस्पिटल होइन। हस्पिटल फेरि यताउता रहेनछ क्या, कहाँ छ खोज्नुपर्छ यहाँ। उताको एउटा थियो त्यो बन्द छ होइन,
म पढेको स्कुल होला। छुट्टी भएछ भनेको होइन पो यहाँ
छैन त मेडिकल यार, यो होइन
हो।
अल फार्मा त्यही त
अनि कताबाट छिर्ने
बन्द छ त, यहीँबाट होला।
लाइट बालेर हिँडेको के भयो?
फार्मेसी होइन यो, फार्मेसी होइन नि।
फार्मेसी होइन,
ए
यहाँ पनि ड्रेसिङ हुँदैन अरे होइन। अब सामान किनेर चाहिँ आफै लगेर चाहिँ आफैले सफा गर्ने अनि आफैले लगाएर आफैले उ गर्ने। अब के गर्ने त साथीहरू, यस्तै हो। अब यहाँ हस्पिटल पनि टाढा छ भने जस्तो रहेनछ यहाँ हस्पिटल पनि। अनि धेरै ठाउँ सोधिसकेँ हुँदैन भन्छ। अनि ड्रेसिङ गर्न अल्छी मानेर पनि होला सायद। अब आफै लाने, आफै गरेर आफै बनाएर आफै सफा गरेर आफै गर्ने है त। बाँकी देखाउने चाहिँ बाँकी हेर्दै गर्नु होला है त साथीहरू। अब चाहिँ ड्रेसिङ गर्नु पऱ्यो। उता हस्पिटलमा चाहिँ उ नै भएन कतै पनि। अब यहीँ आफैले आएर आफैले गर्नु ल।
प्लास्टिक बाँध्नु पर्ने त्यहाँ
बिस्तारै।
खै खासै छैन। यो बाँध्नु पर्यो, सर, यो बाँध्नु पर्यो। दुख्यो त के।
पोल्यो यार।
Oh my God. आँसु निस्क्यो यार।
पुरिहाल्यो नि सरजी। दिजाको बेलामा 200-300 दिनुपर्छ। टाइट भएको छैन नि?
नै, ठिकै छ। भोलिबाट त हिँड्नु हुन्छ होला यार।
कस्तो छ। कस्तो गाँठै पऱ्यो यार, थुक्क।
ल, यति भएपछि भइहाल्यो होइन। हस्पिटलमा गएर 200-300 किन फाल्नु, 100-150को औषधि ल्यायो यहीँ गरेर भइहाल्यो। ल साथीहरू, यस्तै हो, दुःख पाइयो जे जस्तो भए पनि। ओके, आजलाई बिदा माग्छु, अर्को भिडियोमा फेरि भेट्नेछौँ। Okay, bye.